उहाँमा चाहिँ के देखेर जानुभयो?
उहाँमा त त्यस्तो केही खासै देखेको होइन, तर उहाँले चाहिँ मलाई एकदम धम्क्याउने ऊ गर्ने गर्थ्यो, म अनि लारै लान्छु तँलाई, म मेरो भइनस् भने तेरो पनि त्यो मान्छेको पनि हुन दिन्न, तेरो बुढाको पनि म हुन दिन्न, तँलाई जसरी हुन्छ फसाएरै छोड्छु या त्यहाँ त्यो भन्ने धम्की दिन्थ्यो।
के धम भन्नु न।
गाईघाट आयौँ अनि यहाँ बस्यौँ होइन, त्यो यहीँ बस्यौँ अनि यहाँबाट घर गयौँ अनि घर गएर अनि काठमाडौँ गयौँ।
एकछिन एकछिन, काठमाडौँ लानुभयो है। दर्शकबिन यहाँ हेर्नुहोला, जङ्गलमा बच्चा छोडेर भाग्ने र भगाउनेलाई दुईटैलाई यहाँ भेटिसकेपछि पोतेको माला लगाइदिँदैछन् भने जुत्ताको पनि माला लगाइदिइरहेको देखिराख्नु भएको छ। र अब हेर्नुहोस् त उहाँहरूले के कारण भाग्नु भएको थियो। श्रीमान भने विदेशमा, यहाँ श्रीमती भने खलासीसँग भागिसकेपछि खलासीको यहाँ रामधुलाई हुँदै यहाँ जुत्ताको माला लगाइरहेको छ। र सम्पूर्ण विवरण हामी तपाईँहरू माझ राख्नेछौँ, कृपया भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला। ए भाग्ने चाहिँ को तपाईँ होइन? तपाईँ चाहिँ के खानु भागेको? भाग्ने चाहिँ किन? त्यो छोरालाई जङ्गलमा छोडेर किन भागेको? हेर यो नानीहरू, छोराछोरी यो जङ्गलमा छोडेर हिँडेको थियो बच्चा यार। ए अनि कहिले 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 हो मार्ने हो तपाईँ? मार्ने हो मान्छे? अनि लु मार्नु नि त, लु मार्नु नि त अहिले, लु मार्नु त, मार्नु न हो, मार्नु ल मान्छे मार्नु त। के अरे के के भन्यो अरे? ए दाइ दिदी भयो भयो छोड हात नलाउनु। अनि तपाईँ दर्शकबिन, हामीले केही एउटा विषय वस्तु उठाइरहेका थियौँ जुन चाहिँ उदयपुर जिल्लाबाट चाहिँ उहाँ बच्चालाई जङ्गलमा छोडेर फरार हुनुहुन्थ्यो, भाग्ने उहाँ भने भगाउने चाहिँ उहाँ। तपाईँ चाहिँ गाडीको खलासी गर्नुहुन्थ्यो होइन?
हजुर।
खलासी गर्नुहुन्थ्यो है, खलासी होइन?
अनि अहिले त खलासी भइरहेको थिएँ म, पहिला चाहिँ सानो गाडी कुदाउँथेँ, लाइसेन्स हराएपछि नगरेको।
अनि तपाईँले उहाँलाई भगाउनु भयो होइन त?
हजुर।
कहाँ लानुभयो सुरुमा लु भन्नु त,
सुरुमा
कहाँ लानुभयो? ठिक छ, ठिक छ, एकछिन एकछिन दिदी, एकछिन एकछिन, तपाईँहरूसँग म कुरा गर्छु। तपाईँले काठमाडौँ लानुभयो, हाम्रो भिडियो हेर्नुभयो? हामीले भिडियो लगाएको थियौँ नि, उहाँ यसरी यसरी भाग्यो भनेर, हेर्नु भएन?
त्यो त हेरेन,
तपाईँले हेर्नुभयो?
अँ छैन, मसँग फोनै थिएन, यसैले फोन बोक्थ्यो। यो रुमबाट बाहिर निस्क्यो, त्यहाँदेखि अनि
तर त्यहाँ तपाईँलाई तपाईँको त्यो कहाँ बस्नु भएको छ सबै थाहा थियो हामीलाई।
मैले हतार हतार सिम लाएर अनि मैले उहाँलाई फोन गरेँ, बुढालाई फोन गरेँ।
कसलाई? उहाँलाई?
अनि बुढालाई फोन गरेपछि अनि त्यस पछाडि मिडिया लगाएको छ यहाँ त्यहाँ भने त्यहाँदेखि थाहा पायो, नभए थाहा थिएन, सिमै थिएन मसँग, फोनै थिएन मसँग।
ए सुन्नु न, अनि तपाईँको यो दुईवटा बच्चा त साथमा लिएर जानुभयो नि, त्यो एउटा बच्चालाई चाहिँ जङ्गलमा किन छोड्या?
हजुर, जङ्गलमा होइन, घरमै नानी बिहानै हिँड्यो, म नानी सुतिराखेकै अवस्थामा हिँडेको।
यता सुन्नु न, त्यो घर छ नि, त्यो घर नै जङ्गलको एउटा एकान्त कुनाको जङ्गल रहेछ क्या होइन?
हजुर हजुर हजुर,
अनि त्यो एकान्त कुनाको जङ्गलमा त्यो किन छोड्या भने? त्यहाँ अरू बस्तीहरू कहाँ छन् लु भन्नु?
अलिक परतिर पर्दैछ, पल्लो घरहरू छ, वल्लो घर पल्लो घर।
अनि त्यो बच्चा त्यो जङ्गलमा नि बिजोग हुँदैन? किन छोड्नु भएको?
बुद्धि बिग्रेरै होला अब। अनि मैले कसैलाई भन्नु पनि सकेन।
ए एकछिन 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 एकछिन, तपाईँको कुरा आउँछ। तपाईँले चाहिँ अर्काको बुढी होइन, त्यत्रो घर परिवार मजाले बसिरहेछ, त्यत्रो सृष्टि सबै धानेर बसिरहेछन् होइन, अनि तपाईँले चाहिँ त्यो बुढाको पनि हुन दिन्न, मेरो पनि हुन दिन्न, त्यो के हो भनेको कारण चाहिँ?
त्यो त खालि त्यो जहिले पनि म त जिस्काएर भनिरहन्थेँ कि, त्यसो भनिरहन्थेँ कि खालि म भन्न चाहिँ म भन्थेँ,
अनि त्यो किन भन्नु त? त्यो चाहिँ किन त्यो अरूको घर परिवारमा तपाईँले अर्को श्रीमती ल्याउनु न, कन्या केटी ल्याउनु, घरबार बनाउनु, त अर्काको श्रीमती किन त्यसो भने भन्नु न, किन त्यसो भने?
मती बिग्रिएपछि त्यस्तै हुन्छ।
अब अहिले त भाइरल भइयो हो कि होइन?
अब त
अनि सुन्नु एकछिन है, एकछिन। अनि उहाँलाई चाहिँ उहाँको छोराछोरी पनि साथमै थियो होइन?
साथमा थियो,
त्यो अर्को बच्चा बिजोग हुन्छ भन्ने चाहिँ मनमा भएन है?
त्यो त भएको। अब के गर्नु, दुईवटा सानो सानो चाहिँ लिएर आएको
अनि भोलि गएर उसको श्रीमान विदेशबाट आउँछ, मलाई समाउला, फेरि पहिला पहिला त जारले जार त च्वाट च्वाट छिनाउँथ्यो होइन? अब अहिले हेर्नु त फोकटको न झोल पाउनु न चोक्टा पाउनु न उहाँको श्रीमती अर्काको श्रीमती म लान्छु भन्दा हुन्छ भन्नु त? अब बेकारमा अहिले कुटे पनि रामधुलाई खाइहाल्नु भयो। यहाँ हातहरूमा खै यहाँ खुना आयो कि यता हो, यता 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 पछाडि चाहिँ डामै डाम छ होइन?
छैन।
यता फर्किनु त, यसो यसो खोल्नु त। यहाँ हेर्नु, यी भर्खरै उहाँले रामधुलाई भेटेपछि यहाँ डामै डाम छ यहाँ, हेर्नु। अब यतिको त नर्मल हो भाइ, बुझ्नुभयो नि, नर्मल हो। हिजो मात्रै एउटा घटना घटेको छ पश्चिममा, एकदमै डरलाग्दो घटना। नेपाल आर्मी शान्ति सेनामा गएको बेलामा उसको श्रीमती चाहिँ यता पर पुरुषसँग लागेको भेटेपछि उसले त्यो बजारमा खेद्दै खेद्दै दुई टुक्रा पारेको थियो, हो किन भन्नु न? मान्छेले नि ऊ सोझो मान्छे हो, तर ऊ मान्छे काट्न किन बाध्य भयो त? तपाईँ जस्तै भएको मान्छेले गर्दाखेरि हो किन भन्नु त? आज उहाँ अलिकति इनोसेन्ट टाइपको, अलिकति सहनशीलता बेसी भएको मान्छे रहेछ, विदेशबाट आउनु भएको छ उहाँको श्रीमान।
आज यहाँ भेट्नुभयो नि, यहाँ अलि हामी ढिलो आइपुगेको भए सायद तपाईँहरूको पनि आज निकै केही हुन्थ्यो होला, गन्डागोल हुन्थ्यो, हो किन भन्नु त? तपाईँले त्यस्तो माया गरेर राखेको श्रीमती अरू कसैले यसरी लगिदियो भने के हुन्छ भन्नु न, के हुन्छ?
त्यो त अब रिस त उठिहाल्छ अब अलिअलि, त्यही त।
रिस त उठिहाल्छ नि। अरू ठुल्ठुलो घटनाहरू पनि घटेको छ भाइ। मैले एउटा अहिले भर्खरै इक्जाम्पल दिएँ नि, नेपाल आर्मीले छिनाको होइन, त्यस्तो घटनाहरू पनि घटेको छ। अहिले यत्रो सामाजिक सञ्जालमा यस्तो भिडियोहरू छापछापी आउँछ। अनि सुन्नु न, अनि तपाईँको श्रीमान राम्रो कि उहाँ राम्रो?
श्रीमानै राम्रो हो,
यहाँ सुन्नु है, यहाँ सुन्नु है, को राम्रो अरे?
श्रीमानै राम्रो हो।
श्रीमान राम्रो उहाँभन्दा?
हजुर हजुर।
ए अनि त्यतिखेर भाग्ने बेला चाहिँ के देखेर भागेको?
होइन, उहाँको त डर तरासमै परेर भाग्यो म।
अनि डर त्रास त के डर त्रास भयो त?
यो टुपी देखेर
टुप्पी नै देखेर गएको होला।
यो टुपी देखेर गएको हो।
होइन, कसले पो भन्दा त्यो टुप्पी पालेको छ, झ्याप्ले छ भन्दै थियो। सुन्नु न, अनि यता सुन्नु न, अब तपाईँको श्रीमानले त्यति माया गरिरहेको छ, महिना पैसा पठाएको छ कि छैन?
पठाइरहनु भएको थियो।
पठाइरहनु भएको छ नि होइन? महिनाको कति पठाउनुहुन्छ?
महिनाको अब आवश्यकता अनुसार पठाउनुहुन्थ्यो।
आवश्यक अनुसार पठाउनुहुन्छ नि?
हजुर, मैले भने अनुसार पठाउनुहुन्थ्यो।
ए अनि उहाँसँग भाग्दाखेरि चाहिँ कति पैसा निकाल्नुभयो ब्याङ्कबाट?
ब्याङ्कबाट पैसा थिएन, ब्याङ्कबाट ननिकालेको, मैले घरबाटै लिएर आएको।
घेरबाट कति लानुभयो?
घरबाट मैले पैसा लिएर हिँडेको लगभग 15-20 हजार जति।
15-20 हजार। तपाईँले चाहिँ कति लानुभएको थियो? कति दिनुभयो लगेर उहाँलाई?
कसले मैले दिएन, उसैले लिएर आएको थियो।
उसै लिएर आएको थियो है। क्या मस्त छ होइन त, विदेशीको बुढी, पैसा पनि छ, होइन?
अनि तँ चाहिँ बढी मस्त मस्त तेङ्गे तेङ्गे अनि तेङ्गे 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 यत्रो जेन्डर भएको मान्छे अर्का नानीहरू पढाउने।
मस्त। अब तपाईँसँग एक रुपियाँ छैन, यता पैसा पनि छ, पैसा कमाउने को हो?
बुढा
यो अहिले जुन यो घाम छ नि, हामी घाममा उभिएको छौँ नि, यसको डबल त्रिबल घाम छ क्या। कुन देशमा हो हजुरको? साउदीमा।
पानी अहिले पानी दिनु हुँदैन, पानी दिनु दिँदैन, होइन पानी पानी बन्द,
अहिले एक होइन, दिनु न, दिनु दिनु, होइन दिनु, होइन दिनु दिनु दिनु, होइन दिनु दिनु दिनु, पानी खाने भाइ, पानी खाऊ है, त्यसो भन्नु हुँदैन।
पानी बन्द, पानी दिनु
उनीहरू पशु भयो भन्दैमा हामी पशु होइन नि त, होइन? यो कुरा बुझ्नुपर्छ है। र तपाईँको श्रीमानले त्यस्तो घाममा कमाएको पैसा चाहे 1 रुपियाँ होस् चाहे 2 रुपियाँ होस्, तपाईँले सोच्नु पर्थ्यो कि अहिले तपाईँको जुन पसिना आइरहेको छ नि अलिअलि यो घामले गर्दा, योभन्दा डबल पसिना, खुन पसिना बगाएर कमाएको पैसा हो नि त होइन? कसको लागि कमायो? होइन एकछिन, कसको लागि कमाएको त्यो पैसा?
हाम्रै लागि, मेरै लागि हो।
तपाईँको लागि हो नि त होइन? होइन उहाँको लागि होला हौ, होइन?
होइन,
अब तपाईँले पैसा लिएर जानुभयो नि त उहाँको लागि होला।
अहिले लास्टमा चाहिँ त्यस्तै नै भयो। अब मेरो लागि पठाउनु भएको थियो, मैले चाहिँ त्यसको लागि खर्च
त्यस्तै भएन, त्यस्तै भयो त। तपाईँले नि होइन, तपाईँले उहाँको पैसाको त्यो एक छाक भात खाए पनि तपाईँ सम्झिनु त, त्यो एक छाक भात खानको लागि कसले पसिना बगाएको? उहाँको श्रीमानले हो नि होइन? तर आज उहाँलाई लिएर जान्छु, तपाईँले के सोच्नुभयो? मैले उहाँलाई लिएर गएपछि मेरो जिन्दगी बन्छ, उहाँसँगै गरी खान्छु भन्ने सोच्नु भएको कि जिन्दगीभरि भागेरै बस्छु भन्ने सोच्नु भएको कि?
के बर्बाद गरेर
अँ
त्यस्तो त सोचेन,
अर्कालाई बर्बाद गर्नु
अँ
पक्रिन्छ पक्रिन्छ
होइन,
अँ अँ
होइन, जहाँबाट पनि अब पहिला जस्तो जमाना छैन,
होइन के बर्बाद गर्नु
छैन, अँ पक्रिन्छ।
अब मिडियाको जमाना छ, पक्रिँदा पक्रिन्छ भनेर दिने कुरा पनि गर्थ्यो बसिन्जेल।
ए अँ
बासा चाहिँ लागेको हो, पक्रिन्छ कुनै पक्रिन्छ चाहिँ भन्थ्यो
यो मान्छेले बर्बाद चाहिँ तिमीले गर्ने थियो, गरिसक्यो,
अब हेर्नु, बर्बाद त भइसकेको हो कि, तर तपाईँ होइन अहिले अब श्रीमानसँग जाने कि नजाने?
जाने।
जाने?
हजुर
जान्छ।
श्रीमानसँग जाने भन्नु भएन, श्रीमानले लाँदिनँ भन्यो भने अब के गर्ने?
हजुर। अब लाँदिनँ भन्नुभयो भने त गल्ती गरेकै हो।
यो अरू यो चाहिँ 2-4 दिनसम्म चाहिँ को को केटासँग हिँड्ने भाग्ने तपाईँ, अनि म श्रीमानलाई लाँदिनँ भन्यो भने के गर्ने अब?
यदि स्वीकार्नु भएन भने त अब बिग्रेकै हो म पनि, अब केही न केही गर्नुपर्छ।
पायो त, तपाईँहरूलाई त भेटेकै हो अब। अँ अँ
तर म अब योसँग चाहिँ जाँदिनँ। यदि उहाँले स्वीकार्नुहुन्छ भने म घरै जान्छु।
उसो भए हो घर जाने, श्रीमानको खुट्टा ढोकेर माफ माग्ने र म श्रीमानसँग नै कुरा गर्छु, बुझ्नुभयो नि?
हजुर हजुर हुन्छ।
उहाँ तपाईँले अबदेखि त्यो हिजो फोनमा के भन्नुभएको थियो?
होइन। बेलुका त म कसम हजार होइन मातेको थियो, भन चाहिँ के भने झ्यापमा थिएँ, सुतिरहेको थिएँ
रक्सीले मातियो पुरै झ्यापमा, झ्यापमा भएछ भन्ने हो नि त होइन?
म झ्यापमै थिएँ। म गाईघाट गएको थिएँ, गाईघाटबाट आउँदाखेरि म खाइरहेको थिएँ, अनि यहाँ आएर पनि खायौँ।
अँ सुन्नु न, अब रक्सी सुन्नु न, अनि रक्सी खाएँ भन्दैमा, माते भन्दैमा ऊ को कन्ने केटी होइन नि?
बोलेकै याद थिएन त मलाई। अनि होइन
कतिजनाको आमा? 3 जनाको आमा। के देखेर लगाएको यार?
त्यही अब सँगै अब त्यही बाटो हिँड्थ्यो, अब त्यही बोल्दै गरेको।
तपाईँले बिहे गरेको नगरेको? कतिवटा श्रीमती? नडाँटी भन्नु त।
मेरो दुइटा
दुईवटा श्रीमती होइन? उहाँसँग कतिवटा?
हो, तिनवटा भएको थियो।
त्यो के गरेको यो अनि के बगले हो? त्यस्तो पनि हो गर्ने हो त। त्यो दुईवटा श्रीमती कहाँ छ अहिले?
अहिले यो एउटा यही पुजारीको छोरी हो,
कुन पुजारी?
के सर
चुरे मन्दिरको,
अँ
त्यसरी पठाएको
दुईवटा नानी भइकन त्यो गयो अर्कोसँग, मगरेसँग गयो होइन, म त्यहाँ तामाङ हो,
हामीले एउटालाई पत्याउँदैन, उसलाई त पट्टाएको
तपाईँ तामाङ हो। उहाँले छोड्यो।
मगर त्यसले त्यही पहिलाको त्यो हो, त्यसले छोडेपछि अनि अर्को ल्याएको थियो।
अनि पहिलाको श्रीमती अर्को चाहिँ कहाँ छ?
यहाँ यसको माइत शङ्का छ भयो कि खाँदबारी त्यसकै दाइ भाउजूको होटलमा कुगाएर बस्छु भन्थ्यो। अनि अस्ति भर्खर बिहे गरेर गएको रहेछ।
फेरि बिहे गरेर गयो। अनि तपाईँ आफ्नो श्रीमती सम्हाल्न नसक्नेले अर्काको श्रीमती लगेर सम्हाल्छु भन्ने सोच्नु भएको थियो त?
भोजपुर रहेछ। होइन त्यो आफै गएको नि त, म दाइ उतै भाउजूहरूसँग बस्छु, होटल गएर बस्छु भनेर गएको नि त खास।
गयो कि? यता सुन्नु न, तपाईँको पहिलाको श्रीमती नै सम्हाल्न सक्नु भएन क्या तपाईँले, मेन गल्ती। अनि दोस्रो श्रीमती ल्याउनु त्यो पनि सम्हाल्न सक्नु भएन। उनीहरूले छोड्नुको कारण त केही न केही त छ नि त। तपाईँ राम्रो सज्जन कमाउने र श्रीमती राम्रोसँग पाल्ने भइदिएको भए तपाईँले श्रीमतीलाई छोडेर जान्थ्यो?
बुढी राम्रो देख्यो त्यो उडाइहाल्ने रहेछ। अनि के किन
त्यो पनि हो कि क्या?
होइन त्यस्तो त होइन, त्यस्तो त मैले यसको पैसा भनेको त्यही अब आउँदाखेरि यसले अलिअलि लिएर आएको थियो होइन, म आधी बाटोसम्म गएको थिएँ, पोखरी हेर्नु गएको थिएँ म, आउँदा सानो चलाइरहेको थियो, किन भाडा तिरेर आउँछ त्यहीँ झरेर बस।
अझ मान्छेले जे पनि भन्छ नि अब। भाइ यहाँ आउनु त, म तपाईँसँग कुरा गर्छु है। यहाँ अब तपाईँको दिदी होइन, तपाईँको दिदी अब यहाँ हेर्नु, अहिले अब के अरे तपाईँको भेनासँगै जान्छु भन्दैछ होइन, गल्ती भइहाल्यो, माफ माग्दै हुनुहुन्छ होइन, बरु म खुट्टा ढोक्न तयार छु, म श्रीमानसँगै जान्छु भन्ने कुरा गरिन् होइन, एकचोटि गल्ती भइहाल्यो होइन।
हजुर
अब तपाईँले चाहिँ आइन्दादेखि त्यो फोन गर्ने अथवा उहाँलाई त्यो विभिन्न के के भन्ने होइन भन्यो भने त फेरि भाइ यो रेकर्ड पनि छ, भिडियो पनि छ होइन।
यहाँ छ
यहाँ यता यता फर्केर हेर्नु, यता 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 यहाँ फर्केर हेर्नु, तपाईँको अनुहार प्रष्ट रूपमा आइसकेको छ भाइ, हेर्नुहोस्।
हजुर हुन्छ।
तपाईँले अब त छिसिक्क केही मात्रै गर्नुभयो भने अस्ति तपाईँको फोटो त्यति राम्रो क्लियर मसँग थिएन कि, अब त एकदम क्लियर, यो जुम गरी गरी हेर्दाखेरि तपाईँको पसिना शुद्ध आइरहेको छ क्या, बुझ्नुभयो नि। तपाईँ जहाँसुकै भाग्नु सक्नुहुन्छ, तपाईँ इन्डिया जानुहोस् कि तपाईँ इन्डिया गएको मान्छे कति पक्रेर लिएर आइयो आयो, हेर्नुहोस्, बुझ्नु। अब त के गर्नुहुन्छ कि उहाँलाई?
अनि त्यस्तो थियो नि बेलुका नि मसँग त्यो नम्बर पनि मुखा थिएन, अनि यसो हेरेको नम्बर रहेछ, अनि कल गरेँ, मातेको थियो माता चाहिँ म सिधै कुरा हो होइन, गर्दिनँ
अबदेखि फोन गर्ने कि नगर्ने? गर्नुहुन्न पक्का हो?
यो धामी झाँक्री सर, यो मोहन लाउने मान्छे सर क्या,
तपाईँ मनी लाउनुहुन्छ?
होइन।
यो मोहन लाउने मान्छे सर। किन भन्दा यसको जुन खुद ससुरा छ नि, उहाँ चुरियामाईमा बस्ने, उहाँ हजुरबा छ नि, अस्ति हामी आएर सर लोकेसन लिएर गएर हामी त्यही रात हामी काठमाडौँ गएको। यो मान्छे धामी झाँक्री गर्छ।
ए तपाईँले घरमा पनि लिएर जानुभएको थियो होइन उहाँलाई?
घर गएको
घरमा चाहिँ के अरे बुवा आमाले त स्वीकारेन अरे त हो?
बुवाले होइन आमाले कङ्कङ गरेर फुपू घरमा बसेर आएको नि।
ए आमाले कङकङ गर्यो, अनि आमाले त कङकङ गर्छ त भाइ, अर्काको बुढी किन?
आमासित
बाउ त सिधा छ, बाउले
यता सुन्नु न, तपाईँले कन्ने केटी लिएर जानु न, मैले बिहे गरेँ ल, मेरो पहिलाको बुढीले छोड्यो, मैले कन्ने केटी, मैले पनि जिन्दगी बनाउनु छ, मेरो पनि जिन्दगी बनाउनु छ भनेपछि तपाईँले कन्ने केटी लिएर जानु न, नभए कसैसँग डिभोर्स भएको केटीहरू पनि हुन्छन् थुप्रै, उहाँहरूसँग लिएर जानुहोस्, गरी खानुहोस् न यार। ए यस्तो राम्रो घर परिवार भइरहेको मान्छे के गरे गरे भने तपाईँले यार, हो किन भन्नु न, आफै सोच्नु न, गल्ती भयो कि भएन?
गल्ती त अब गल्ती त भएकै हो नि।
अब यहाँ हेर्नु, तपाईँको दिदी यहीँ छ होइन, अघि तपाईँले अब दिदीलाई कुट्नु पनि भयो होइन, अब त्यो नगर्नु पर्दा।
म त काठमाडौँमै धुलाइदिने हिसाबमा गएको सर होइन।
हजुर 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 हजुर
मैले हजुरलाई इन्फर्मेसन गरेको थिएँ नि त सर, यस्तो भएछ भन्नु। एक हप्ता भयो सर आज यो हिँडेको, एक हप्तासम्म घाँस न भात न पानी न निन्द्रा भएको छौँ हामी। म बिहान तपाईँको नसुतेर सर बिहान उठेको भन न निकालेर म त ओछ्यानमा ढलेर अनि
त्यो नि त्यो तपाईँको जेठा छोरा होइन, मेरो आमा मामालीमा छ होला भनेर आएको खास चाहिँ तपाईँले नदेख्दाखेरि त्यो मान्छे मामाली पनि त्यहाँ मामालीको त्यो अनुहार देख्ने बित्तिकै यता पेटीमा बसेर कुइँ कुइँ रोयो क्या, यस्तो माया लाग्यो त्यतिखेर है।
दुईजना बिचरा रोएर
तपाईँलाई त्यो नानीको एकचोटि यति पनि माया लागेन भन्नु न? उसले भन्थ्यो लागिरहेको थियो, अनि कहाँ
माया त लागिरहेको थियो। हजुर
किचन हाँस्यो त, यो फेरि गिजा मात्रै हुन्छ नि।
हो? तपाईँलाई हेर्नु, भाइले दाजुभाइले आमाहरूले कति माया गर्छ क्या है, तर तपाईँ कस्तो
हजुर, माया गर्नुहुन्छ त यत्रो उद्धार गर्नुभयो त मलाई।
माया नगरेको भए नि, माया गर्नेले दुई चार झापड पनि हान्छ होइन, तर तपाईँ त्यत्रो नानीहरू छोडेर, त्यो बच्चालाई जङ्गलमा छोडेर त्यो के खायो होला, त्यो राति थाहा छ, त्यो सानो त्यो बच्चाले तपाईँको लागि पनि खाना बनाएको रहेछ क्या, आमा आउँछ र हामी सँगै खाना खान्छौँ भनेर सोचेको रहेछ क्या, एक्लो घरमा त्यो पनि। हेर्नु त, तपाईँ आउनु भएन, खाना खाएर कहाँ गएर बस्यो
तिमीहरूले कति दिन बसेको अरे?
एक रात बसेको, एक रात हो,
3 दिन बसेको, फेरि नढाँट्ने।
होइन? यहाँ भाइ कति कति दिन बसेको?
कहाँ यहाँ त आएको दिन बस्यौँ, भोलिपल्ट हिँडिहाल्यो क्या,
ए
मैले 3 दिन बसेको भन्ने सुन्दैछु म।
भोलिपल्ट बिहान गएको,
मिडिया सरहरू यहाँ अब त्यो
हजुर,
भोलिपल्ट बिहान यहाँबाट
अनि गाडीमा त जबरजस्ती तैँले तानेर हालेको अरे त रस्सामा।
कहाँ कहाँ म रस्सी पुगेन, म पोखरी झरेको,
नानी यहाँ त यहाँ त्यो नानीले भन्दैछ मम्मी फिर्किँदाखेरि जबरजस्ती गाडीमा जेब्रा हालेर मान्छे तानेर हालेको भनेछस् त।
कहाँ म पोखरीसम्म गएको, यिनीहरू तानी न
र जे भने तैँले तानेर हालेको रहेछ नि गाडीमा
होइन तानेको ताने यहाँ भन्नु तपाईँ, भन्नु तानेको तानेन उहाँले,
सँगै बसेर
भने
खोइ त्यो त तानेन होला, खासै याद भएन।
तँलाई के कुन भिडा थिएछ त याद हुँदैन, कहाँतिर त याद हुँदैन,
अनि कसको खर्चले गएको?
अनि खर्च चाहिँ
दुईजना मात्रै त याद हुँदैन।
खर्च कसो खर्चले गएको?
निकाल पैसा, तँ पैसा यहाँ निकाल, तँलाई खुसी नि त जा।
त्यहाँ सोध्नु त, उसलाई सोध्नु।
त्यो नानीहरू जिम्मा दिने,
सुन र पैसा तँ यहाँ निकाल।
सुन कति? सुन कति?
सुन 3 आना 4 आना अरे 2 आना
छ सुन।
यो बहिनी बोल्छ।
कहाँ छ सुन?
यो मान्छेले गाडीमा तानेर हालेको हो कि नानी? यहाँ त गाडीमा तानेको हो कि अङ्कलले?
गाडीमा तानेर हालेको?
बोक्नु पनि नदिएको, आफै बोकेर गाडीमा हालेको।
ए होइन, त्यो झोला त बोकिहाल्छ।
मान्छेले तानेको हो कि होइन?
मैले लिएर
तानेको ती।
कसले तपाईँलाई तान्यो?
खर्च कसको?
यिनीहरू आउँदा सुरुमा सानो गाडीमा आएको रहेछ, अनि मैले किन सानो गाडीमा भाडा तिर्नु, सानो गाडीमा 700-800 भाडा लिन्छ होइन, बस त मैले चिनेको छु नि त, अनि पोखरीमा झरेर बस भनेर म यताबाट गएको थिएँ नि त, अनि पोखरीबाट आएको हो।
अनि भगाउँदै गर्दा चाहिँ यो नानीहरू देख्दाखेरि यिनीहरूको बुवा कहाँ के होला कस्तो होला सोच्नु भएन त्यतिखेर?
सोचेको अब
के मायामा पागल भएको हो कि क्या हो?
मेरो भाइले पैसा कमाइहाल्यो, मामा भन्दा टाढामा बसेर त्यो अस्ति अनि हाम्रो दाजुहरू त मुनिबाट हिँड्दा त माथि किन ढोका लाएर बसिस अरे घरमा? तँलाई त्यत्रो डर रहेछ मेरो दाजुहरूको, तँलाई त्यस्तो घरमा तँलाई चिरिन चाहिँ तँलाई भुँडी फुटाउन चाहिँ तँलाई मन लाग्ने सालै।
यहाँ सुन, तँ 10 गते त्यहाँ आएको कि होइन?
त्यसदेखि 10 गते हो कि 11 गते हो?
किन गएको हो अर्का घरमा चाहिँ किन गएको?
जति पाइल हुन्छ नि त्यो पाइलाको हिसाब सब।
यहाँ तपाईँ जानु भएन, तपाईँले चाहिँ किन बोलाएको?
मैले बोला होइन, ऊ आफै जान्छ।
होइन, सुरुमा कसरी भेट भयो उहाँसँग?
उहाँसँग
नम्बर तपाईँले किन दिनुभयो?
गाडीमा काम गर्थ्यो होइन, नम्बर चाहिँ योभन्दा 4-5 महिना अगाडिदेखि नि उसको नम्बर मैले पिठो मकैको पिठो ल्याइदिएँ भनेर दिएको थियो, अनि पिठो पनि लगिदियो। त्यहाँदेखि अनि हाम्रो सम्पर्क पनि थिएन, केही पनि थिएन। अनि अस्ति वैशाखमा म यहाँ भाइको बिहेमा गाईघाट आएँ, त्यहाँदेखि जाँदाखेरि मैले सामानहरू टन्नै लिएर गएको थियो।
चामलहरू टन्नै लिएर गएको भिनाजुले, बर्खा हुन्छ होइन, टन्न चामलहरू लिएर जानु, अब पहाडमा त बर्खा गाडी पुग्दैन।
पैसाले लिएन होला होइन, मायाले, तेरो मायाले।
अनि 7 बोरा चामल किनेको भने थोरै भयो, 7 बोरा चामल भनेको।
यसले यत्रै नानी
तपाईँको चाहिँ माया नलाग्ने भए यहाँ तपाईँको चाहिँ माइतीहरू त्यसरी पठाइदिन्थे?
माइतीले होइन, उसले आफैले किनेर आएको।
ए आफैले किनेर?
भाइले पैसा विदेशबाट सुन पनि त्यति बेला लाएको
ए श्रीमानले
मेरो बिहा 6 गते थियो, दिदी 5 गते आयो मेरो बिहामा। अनि आउँदाखेरि भिनाजुले भन्नुभयो अब भाइको बिहा पनि खाइयो, बर्खा गाडी पुग्दैन, अब यो गाडीबाट चामल लिएर जानु है भनेर खर्च पठाइदिएको।
खाइयो, पुग्दैन,
जम्मा 48,000 पैसा पठाउनु भएको रहेछ। 48,000 पैसा त्यसले मेरो आँखा अगाडि झिकेको थियो।
अनि त्यो पैसा चामल सामल किन्नुभयो, उब्रियो होला होइन, रहल पहल इन्जोय गरियो होइन?
होइन, इन्जोय होइन, त्यतिखेरसम्म यो मान्छेलाई मैले चिनेको पनि थिएन।
चिनेको थिएन। त्यो 15-20 हजार पैसा चाहिँ घरबाट निकालेर लानुभयो होइन? कति 20,000 लानुभयो?
हजुर, 20,000।
अनि त्यो 20,000को इन्जोय गरियो।
7,500 सुँगुर बेचेर।
ए अनि तपाईँले घर छोड्दा के खालको मान्छे हो?
1300मा दिएको छैन, पाठी पनि तलै छ अरे क्या, पाठी पनि तलै छ।
त्यो पाठाको त दिएकै छैन।
अब नि होइन, ए भाइले पनि 41,000 पैसा पठाइदिएको।
होइन, त्यो पैसा त हाम्रो घर व्यवहारमै खर्च गरे हो।
होइन लु भन्नु, अब जम्मा पैसा जम्मा खर्च कति भयो? जम्मा तपाईँहरू काठमाडौँ यताउति घुम्नुभयो नि, पैसा कति खर्च भयो? कति सक्नुभयो? त्यो 20,000मा पुग्यो?
सुन पनि बेचेको।
सुन कतिमा बेच्नुभयो?
14,500।
ए 14,500। 20,000 पैसा ल मानु तपाईँको कुरा।
किनेको सुन
ल 14,000मा बेचेँ,
बेचेर त्यो सुनिए खुर्काले निकाल।
अब होइन, सुन पैसा दुइटै अब निकाल्नु पऱ्यो नि। अब कति 20,000 पैसा अनि 14,000मा बेचेको होइन? ल 14,000 पैसा, 20 र 14ले कति भयो? 34 भयो। ए 34 भयो। ल 34,000 पैसा भाइ निकाल। अब अर्काको बुढी लगिहाल्यो त।
सुनै किनेर दिँदा पनि हुन्छ।
लु सुनै किन्दा नि भयो।
कस्तो किन्ने हो त?
लु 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 भाइ निकाल अब।
अर्का बुढी आँट्ने।
किन अब किन चाहिँ लगायो त नि? त्यो तपाईँले
तेरो छोराछोरी हुँदा तेरो आत्मा कस्तो हुन्थ्यो होला? मेरो भाइले त्यस्तै भएर विदेशदेखि
बहिनी लु दुईजनाले निकाल्नु त बराबर। यो 34,000 पैसा दुईजनाले निकाल्नु, बराबर निकाल्नु। यहाँ तिर्ने अब तपाईँको श्रीमानलाई तिर्ने हो। त्यो तपाईँको पैसा होइन, त्यो तपाईँले कमाएको होइन त्यो पैसा होइन। लु यहाँ निकाल्नु। यो सुन हो,
यो सुन होइन त?
ए
त्यही त भन्दैछु त।
खोइ यो सुन हो?
हजुर यो सुन
त्यो होइन, ओरिजिनल सुन हो यो?
ओरिजिनल उसको चाहिँ ओरिजिनल, हाम्रो त होइन।
हाम्रो सुन खाएर त्यो सुन लगाइदिएको रहेछ नि त उसले।
ए यो किनिदिएको हो भाइले?
ऊ आफैले किनेको नि, इटारीमा बेच्यो।
ए आफैले किनेको? ग्यारेन्टी?
ग्यारेन्टी होइन, यो बजारे नि हो।
बजारे हो। ओरिजिनल चाहिँ ओरिजिनल बेचेर के गरियो?
त बजारे भन्छ।
के गरियो भन न?
यो माला किनेर लगायो।
ओरिजिनल बेचेर हो? अरू होइन, ओरिजिनल 14,000को सुन बेच्नुभयो, त्यो 20,000 पैसा लिएर जानुभयो होइन?
हजुर।
त्यो पैसा के गर्नुभयो भने?
त्यो पैसा त्यत्तिकै खर्च भएरै सक्यो।
कोसँग खर्च गर्नुभयो?
योसँग।
उसँग? अब निकाल्नु न अब त्यो पैसा कसले कमाएको?
बुढाले।
बुढाले? ल तिर्नु परेन अब। लु निकाल्नु, लु निकाल भाइ, पैसा निकाल न अब, हेरौँ न कति छ।
निकाल भाइ, मेरो काम छ।
निकाल न अलि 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 यता न। लु निकाल न, निकाल, निकाल्नु न। छैन पैसा?
छैन अहिले।
के यार भाइ यार, तपाईँ मान्छे यार। अब भोलि त्यो यहाँ सुन्नु न, भोलि त यता सुन्नु न, भोलि अब तपाईँ त्यो ड्राइभर के अरे खलासी काम गर्नुहुन्छ होइन गाडीतिर?
अनि तैँले पनि भन्नु थियो नि त मलाई, म काठमाडौँ थिएँ होइन, म काम गर्थेँ।